यहाँले सोध्नुभएको प्रश्नभन्दा अगाडि नै थोरै हामीले जति बेला विषयवस्तु उठान गरेका थियौँ, औपचारिक ढङ्गले संसदमा जवाफ दिनुपर्छ प्रधानमन्त्री आएर भनेर जो प्रश्नलाई लिएर, उद्देश्यलाई लिएर हामीले संसद अवरोध गरिरहेका थियौँ। पछिल्लो समय थोरै परिस्थिति बदल्यो, यहाँलाई राम्रोसँग थाहा छ। गएको 15 गतेको जो आतताई क्रूर हत्या छ, लुटपाट छ, त्यो आपराधिक गतिविधिमा प्रत्यक्ष ज्ञानेन्द्र शाहको निर्देशनमा ज्ञानेन्द्र शाहले तोकिएका कमान्डर, कथित कमान्डरद्वारा मचाइएको जो नृशंस हत्या, लुटपाट र आतङ्क छ, त्यसपछि मूलभूत रूपमा के देखियो, यो वितण्डता, अराजकता चाहिँ नयाँ ढङ्गले गइसकेपछि अलि संसदप्रति हामी आफै जिम्मेवार बन्नुपर्ने, सरकार जिम्मेवार बनेको देखिँदैन। यहाँले सुन्नुभयो अघि भर सामान्य प्रधानमन्त्रीको जवाब, उहाँले प्रश्न भन्नुभयो कि कुलमान घिसिङजी मन्त्रीप्रति उत्तरदायी हुनु भएन, त्यस कारण हटाइयो भन्नुभयो। हो, कुनै पनि एउटा राष्ट्रसेवक कर्मचारी सम्बन्धित मन्त्रीप्रति उत्तरदायी हुन्छ कि ऐन कानुन संविधानप्रति उत्तरदायी हुन्छ? मन्त्रीले गैर कानुनी निर्देशन दिने, मन्त्रीले कमिसन माग्ने, कमिसन मन्त्रीले सम्पूर्ण चाहिँ राज्य माताका जलाशययुक्त आयोजना निजीकरणको निम्ति निर्णय गर्ने, अनि गैर कानुनी निर्णय मन्त्रीले गरेको गैर कानुनी निर्णयलाई उहाँले स्वीकार्नु भएन, त्यस कारण हटाइएको कुरालाई आज बङ्ग्याएर सामान्य प्रधानमन्त्रीले जो बोल्नुभयो त्यो गलत छ। उहाँको जुन अभिव्यक्ति आफैमा गैर कानुनी छ। हो, मन्त्रीप्रति उत्तरदायी हुने होइन, राष्ट्रप्रति, जनताप्रति, कानुनप्रति, संविधानप्रति र उल्लेखित चाहिँ अब कार्यविधि र ऐन कानुनप्रति उत्तरदायी हुनुपर्ने विषयलाई उहाँले चाहिँ बङ्ग्याउनु भएको छ। भले औपचारिक जवाफ हामी के चाहन्थ्यौँ भने कि गैर कानुनी निर्णय, मूलत कुलमान घिसिङलाई गैर कानुनी बर्खास्ती किन गरियो भनेर आम जनतालाई सुनाउन चाहन्थ्यौँ, त्यो पनि प्रधानमन्त्रीकै मुखबाट सुनाउन चाहन्थ्यौँ। उहाँकै मुखबाट आज के सुन्यो भने उहाँले मन्त्रीले भने मान्नु भएन, मन्त्रीले दिएको निर्णय मान्नु भएन, त्यस कारण हटाइयो भनेर जो बोल्नुभयो, हामीले गरेको आशंका मन्त्रीलाई कमिसन दिएन, मन्त्रीले भने अनुरूपको चाहिँ काम कुलमानजीले गर्नु भएन, गैर कानुनी काम नगरे बापत गैर कानुनी बर्खास्ती चाहिँ यो सरकारले गरेको छ भनेर प्रमाणित गर्नु थियो। त्यो प्रमाणित सामान्य सदनबाट सामान्य प्रधानमन्त्री आफैले गर्नुभयो। यस अर्थमा उहाँको जवाब चित्तबुद्धो छैन। नहुँदा नहुँदै पनि जो पछिल्ला घटनाक्रम छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि छन् होइन, त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यसलाई नियन्त्रण गर्न संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन र राष्ट्र जनताप्रति उत्तरदायी भएर चाहिँ हाम्रा भूमिका निर्वाह गर्न यति बेला प्रमुख प्रतिपक्षी दल लगायतका सम्पूर्ण प्रतिपक्षी दलहरू हामी जिम्मेवार बनेका छौँ, तर जिम्मेवार जवाफ आएन। गणतन्त्र कमजोर छैन, यहाँलाई राम्रोसँग थाहा छ। पछिल्लो समय सोभी निर्वाचनसम्म आउँदा पनि सिङ्गो नेपाली युवा पुस्ता गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठन एउटा मात्र क्याम्पस, त्यो पनि 40जना विद्यार्थी सङ्ख्या भोटर मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्रका पक्षधर हो, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभी निर्वाचन होस्, यसले के देखाउँछ, नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ। अनि तपाईँले त्यो तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइएको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको माताहतमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ, अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। यहाँहरूको प्रश्नमा हाम्रो पनि त्यही माग छ। हामीले औपचारिक ढङ्गले संसदमा पनि भनिसक्यौँ कि पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको चाहिँ जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देखिन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा चाहिँ को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्।
यो चाहिँ यहाँबाट निस्किनु छ, बानेश्वरबाट निस्किनु, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनु पर्छ, अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ। हत्या हिंसामा संलग्न भए जेल जानु त स्वाभाविक हो। धन्यवाद।